नागरिक देश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो पार्टी साथी हो र साथी बनेर अगाडि बढ्नेछ। र आज सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा केन्द्रीय अध्यक्ष हर्क साम्पाङ ज्यूको
र दर्शकहरू हेर्न सक्नुहुन्छ धरान 4 पनि अहिले गठन हुन लगभग लगभग अब टोलीहरू भिडिरहेको छ र गठन हुने कुराहरू चाहिँ पक्का पक्की भइसकेका छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र अब यसलाई मध्यनजर गरेर धरान 4को ठुलो एउटा भूभाग, धरान 20का पनि ठुलो विभाग भएको हुनाले अलिकति गाह्रो भएको मात्रै हो र त्यसलाई चाहिँ मध्यनजर गरेर अहिलेका जनप्रतिनिधिहरूले आफ्नो काम तीव्र बनाएको देखिन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र तीव्र कामलाई चाहिँ मध्यनजर गर्नुको लागि धरान अध्यक्ष दिनेश बान्तावा र उपाध्यक्ष लीला बुढाथोकी सर र साथै धरान उपमहानगरपालिकाभित्रका सदस्यज्यूहरू पनि उपस्थित हुनुहुन्छ र त्यसै गरी उपस्थित रहिरहँदाखेरि उहाँहरूको उपस्थितिले यसलाई पनि अब केही राजनीति फिलहरू बनाउनुपर्छ भनेर चाहिँ अहिले कार्य अगाडि बढिसकेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यसै गरी धरान 4लाई पनि अब मध्यनजर गरेर समिति गठन गरेर चाहिँ तपाईँको धरान 4ले पनि केही जनप्रतिनिधिहरू पाउनुपर्छ र यसै पाउने सिलसिलामा धरान उपमहानगरपालिकाले अब वडा नम्बर 4लाई पनि केही व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने खालका एउटा सन्दर्भ छ। र तपाईँहरूले जुन एउटा सोच्नु भएको छ र त्यसलाई अब धेरै कुरो छ। धरान 4का पनि कालीमाथि, गैरीगाउँ, भर्लेनी, कामथे, साथै कामथे, जामुनी लगायत माथि सेर्गे, ढाँडे, तेलेमपुल, हर्द्या, तल्लो हर्द्या, दानाबारी, श्रीगाउँ, साथै सुमनतार, मनुवातार लगाएर निरञ्जन किराँत बस्ती लगायत छोबतेका नारे लगायतका टिमहरू धेरैजना उपस्थित रहनुपर्ने भएको हुनाले उहाँहरूको उपस्थित पनि रहनेछ भन्दै हामी तपाईँको धरान 4को सङ्गठन विस्तार अहिले अगाडि बढाइराखेको देखिन्छ र हामीले लाइभ गरिराख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिनेश सर हुनुहुन्छ अध्यक्ष र उपाध्यक्ष लीला बुढाथोकी सर हुनुहुन्छ, साथै नगरका सदस्यज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ।
हाम्रो पदाधिकारीहरूमा एकजना भएदेखि हाम्रो पदाधिकारीहरू भइसक्यो।
यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ भने कतिपय कुराहरू श्रम संस्कृति पार्टीका पनि छुटेका छन् भने तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। साथै यसका जुन विभेद कुराहरू छन् अहिले चुनावी माहौलहरू एकदम नजिक ततिराखेको बेला हामी देखाउँदछौँ र चुनावी माहौल एकदमै नजिक पनि आइसकेको छ र आइराख्दाखेरि अब हामी तपाईँहरूलाई यो खदा लगाएर पनि अहिले स्वागत गर्नेछौँ। उहाँहरूलाई यहाँका जुन अहिलेका समिति गठन गर्दैछौँ त्यो समितिले धेरै कुराहरू देखाउँछन् र श्रम संस्कृति पार्टीको अहिलेको 1 नम्बर क्षेत्रको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले आफ्नो प्रत्यक्षमा उम्मेदवार दिनुभएको छ दर्शकहरू। र अहिले उहाँ चुनावी माहौलमा भोट माग्ने क्रममा आज धरान उपमहानगरपालिका वडा नम्बर 5 देउरालीमा उहाँको टोलीहरूले भोट मागिराखेको हामी देख्न सक्छौँ। र दर्शकहरू सङ्गठन विस्तार अहिले अति तीव्र रूपमा अगाडि बढिरहेको छ र त्यो तीव्र रूपका सङ्गठन विस्तारलाई धेरै अगाडि लैजानुपर्छ भनेर धेरैजना सदस्यहरू भएर अगाडि लैजाने कार्य पनि गरिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यसै गरी विभिन्न सङ्घ संस्थामा रहेर उहाँहरूले काम गरिराख्नु भएको र दर्शकहरू अहिले धरान 4को वडा समिति गठन गर्दै गरेको अवस्था छ। हामी अहिले ठ्याक्कै काठेपुलको अगाडिपट्टि हामी यहाँ बसेका छौँ।
कार्यक्रम उहाँ बलको
जय भैरव, जय भैरव, काल भैरव होइन,
धेरै ठुलो छ जिम्मेदारी, यो राष्ट्र बोकेर हिँड्नुहुन्छ बाँकी छ।
हाम्रो भैरव।
त्यो हुँदै गर्दाखेरि मैले अलिकति खाली समय सदुपयोग गर्न मात्रै खोजेको र मैले कुनै त्यस्तो होइन, तर आज तपाईँ हामीले बुझ्ने दिन आइसकेको छ, बुझाउने दिन आइसकेको छ र हिँड्ने दिन आइसकेको छ, हिँडाउने दिन आइसकेको छ, बोक्ने दिन आइसकेको छ, बोकाउने दिन आइसकेको छ। यो राष्ट्रमा आज विभिन्न विषयहरूलाई चिरफार गर्नको लागि श्रम संस्कृति पार्टी पनि जन्मिएको छ। यो जन्माउने मात्रै ठुलो कुरा होइन भन्ने खालका कुराहरू पनि धेरै आएका छन् र जन्माउन पनि त्यति सजिलो छैन। यो ढुङ्गा, माटो, भिर, पहरा चाहिँ तोडेर उम्रिएको श्रम संस्कृति पार्टी हो। त्यसै कारणले नेपाली नागरिक देश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो पार्टी साथी हो र साथी बनेर अगाडि बढ्नेछ। र आज सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा केन्द्रीय अध्यक्ष हर्क साम्पाङ ज्यूको उम्मेदवारी रहेको छ, प्रत्यक्ष उम्मेदवारी रहेको छ। उहाँलाई जसरी भए पनि तपाईँ हामीले जिताएर यसपालि माथि पुर्याउनुपर्छ। पुर्याएर मात्रै होइन, यो राष्ट्रको जिम्मेदारी दिनको लागि तयारी हुनुपर्छ। अरू सांसदहरू त्यहाँ पुग्नु र हर्क साम्पाङ पुग्नुमा फरक छ, यो कुरा बुझ्नुपर्छ। उहाँ भनेको पार्टी अध्यक्ष हो, प्रत्यक्ष रूपमा कुरा राख्नको लागि, विषय राख्नको लागि मात्रै होइन, कार्यान्वयन गराउनको लागि पनि उहाँले ठुलो पहल गर्नुहुनेछ। आउँदा दिनमा हिजो धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँदाखेरि जे जे जति काम भए, जहाँ जहाँ काम भए, यसमा तपाईँ हामीले सिरोपर गर्दै उहाँका कामहरू, उहाँको कार्यकालमा भएका कामहरूलाई हामीले सिरोपर गर्नै पर्छ र आउँदा दिनमा अझ उहाँलाई माथि माथि पुर्याएर माथिका केही बजेटहरू, केही निर्देशनहरू, केही नीतिहरूको लागि र तपाईँ हामी माझ त्यो नीतिहरू, ती बजेटहरू कार्यान्वयन गराउनको लागि हामीले उहाँलाई माथि पुर्याउनको लागि हामी अग्रसर भइराखेका छौँ। र विवाद नगरिकन, विरोध नगरिकन तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्ने दिन आइसकेको छ र बढ्दैछौँ। अब ढिला नगरिकन हामी यो कार्यक्रम सक्नेछौँ र हाम्रो सचिवज्यूले पदाधिकारीहरूको नाम लिस्ट तयारी गर्दै हुनुहुन्छ। सचिवज्यूलाई कार्यक्रम स्थलमा आइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो सहसचिवज्यू कहाँ हुनुहुन्छ, आइदिनु होला। र उहाँ अलिक व्यस्त हुनुहुन्छ। हाम्रो आज रहनुभएका पदाधिकारीहरूको नामहरू उहाँले तयारी गर्दै हुनुहुन्छ। आज धरान 4मा जुन एउटा टोल श्रम संस्कृति पार्टीको टोल कार्य समिति, टोल सभा जुन निर्णय भएको छ, यस्तो जुझारु टिम बन्नु भएको छ। हामी यो टिममाथि ठुलो आशा र भरोसा पनि राख्नेछौँ। अवश्य पनि यो टोलले, यो आज बनेको टिमले अवश्य पनि सम्बन्धित ठाउँमा यहाँका विभिन्न गतिविधिहरू सम्बन्धित ठाउँमा पुर्याउनु हुनेछ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ। अहिलेलाई भने यहाँहरूमाझ म धन्यवाद ज्ञापन गर्दै विश्राम लिन चाहन्छु।
दाइसँग छौँ, हामी दाइसँग अलिकति कुरा गर्छौँ। दाइ, कार्यक्रममा स्वागत छ दाइ, नमस्कार। तपाईँहरू 4 नम्बरलाई बिउजाउँदै हुनुहुन्छ, योभन्दा अगाडिको प्रयासहरू सबै विफल भएको थियो, यसपालि चाहिँ सक्सेस भयो भने।
हजुर हजुर, कसो भन्नु अरे यो अलिकति गाडीको?
योभन्दा अगाडिको कार्यक्रमहरू सबै विफल भएको थियो, 4 नम्बर त योभन्दा अगाडि पनि गठन गर्नु खोजेको थियो नि दाइ।
हजुर हजुर, त्योभन्दा अगाडि गठन गर्नु खोजेको थियो अरे, समयको पाबन्दीले गर्दा अलिकति
हजुर
चाहिँ त्यो रोकियो भन्ने मैले सुनेको थिएँ होइन।
हजुर।
र अब यो दोस्रो खेप चाहिँ अब यो बन्दैछ।
त्यसमा धेरै कुराहरू थियो। पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले नै पनि भन्नुभएको थियो म 4 नम्बर वार्ड गठन गर्छु भनेर, जुन उहाँले दिनुभएको समय हामीलाई दिनु सकेको थिएन। आज चाहिँ उहाँ आउनुहुने कि नै?
आज उहाँको हुनु चाहिँ 5मा हुनुहुन्छ होइन।
तपाईँहरू यहाँ केही सुविधा हुने छ भने
हजुर
अब हामी यहाँ दुईवटा गठन गरेर जान्छौँ।
चाहिँ फेरि यहाँ स्थानीयको तर्फबाट विषय
हजुर
अब 5मा यो गठन गर्दाखेरि उहाँले नभ्याए पनि
राख्नु सक्नुहुनेछ। कसैले केही बोल्न चाहनुहुन्छ भने पनि बोल्नुहोला।
हजुर
घर दैलो कार्यक्रममा चाहिँ 4मा आउने हो।
र भित्र सकिएको छ र तपाईँहरू अलिकति यता आइदिनु पर्छ सबैजना हामी एकैछिन 2 मिनट।
र उहाँले पहिलादेखि नै इच्छा गर्नुभएको वार्ड चाहिँ तपाईँलाई पनि थाहा भएकै कुरो हो, यो चाहिँ भेला जम्मा गर्ने भनेर।
हजुर हजुर।
तर अब समयले गर्दाखेरि मेरो चाहिँ हाम्रो अध्यक्षज्यूले, केन्द्रीय अध्यक्षज्यूले समयले गर्दाखेरि चाहिँ आउनु नपाउनु भएको हो। तर उहाँको चाहिँ पहिलादेखिकै इच्छा हो यहाँ चाहिँ एउटा ठुलो एउटा समूह बनाऊँ, एउटा यो चाहिँ श्रमदाता समूह बनाऊँ भन्ने चाहिँ उहाँको थियो।
कतिपय व्यक्तिहरू श्रमदान जाँदै गरेका पनि अहिले 4 नम्बरको बन्द पनि भएको देखिन्छ। यो चाहिँ अध्यक्षज्यूले नै अलिकति नहेरेर हो कि जस्तो पनि एउटा आवाज छ दाइ। अब भोट माग्नु चाहिँ अध्यक्षज्यू जानुहुन्छ कि हुन्न 4 नम्बरमा?
4मा भोट माग्नु जानुहुन्छ होइन। अब त्यो त्यस्तो त होइन होला, किनभने अब अहिले चाहिँ यो चुनावमा सबै होमिएको बेलामा होइन, सबै दलहरू नेपालमा भएका दलहरू सबै होमिएको भएकोले गर्दा उहाँ पनि भोट माग्ने क्रममा चाहिँ घर दैलो क्रममा चाहिँ घर दैलो गर्ने क्रममा चाहिँ हिँडिराख्नु भएको छ।
हजुर,
त्यसले गर्दाखेरि केही साथीहरू चाहिँ समितिका साथीहरू चाहिँ वडा वडामा समिति गठन गर्ने जुन जुन ठाउँमा गरिएको छैन त्यहाँ छ।
ल सबैजना यता आऊ, सबैजना हामी दाजुभाइ दिदीबहिनीहरू सबैजना यता आउनु, एकैछिन हामी
र उहाँ र त्यो श्रमदाताहरू अहिले चाहिँ श्रम नगरेको भन्ने कुरामा चाहिँ त्यस्तो होइन, किनभने यो नभ्याएर अब अहिले श्रमको कुरो छैन।
5 मिनटभित्रमा ठ्याक्कै काम हाम्रो नगर अध्यक्षज्यू श्री दिनेश बान्तवाज्यूले तपाईँहरूमा केही शब्दहरू पनि राख्नुहुनेछ भनेदेखि आज मनोनित भएका पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद ज्ञापन गर्नुहुनेछ।
अहिले हाम्रोतिर पनि श्रम चलिरहेछ, हामी एक दिन उहाँ श्रम गर्छौँ, एक दिन यता हिँड्छौँ होइन। त्यस्तै अब अहिले व्यापक यो समितिकै एउटा श्रमदान गर्ने अहिले चाहिँ स्थगित गरेको हुनाले त्यस्तो भएको हुनसक्छ।
कि नागरिकले त के पनि भन्छ भने 4 नम्बर वार्डमा चाहिँ भोटरै कम भएर पनि अध्यक्षज्यू नआउनु भयो भन्ने कुरो पनि छ नि।
अनि त्यस्तो होइन, त्यस्तो चाहिँ होइन होला मलाई जहाँसम्म लाग्छ होइन। उहाँले घर दैलो कार्यक्रममा घर दैलो कार्यक्रममा चाहिँ एउटा घर पर देख्यो भने पनि उहाँले सबैलाई त्यहाँ राखेर एक्लै भए पनि त्यहाँ जानुहुन्छ होइन, हेर्नुहुन्छ।
खैरेनी है, खैरेनी। सबैजना कृपया यतै आइदिनुहोस् है त।
त्यस्तो होइन होला। उहाँले भनिहाल्नुहुन्छ त, ठिक छ मलाई मेरो एजेन्डालाई होइन मलाई मन पराउनु पर्दैन, मेरो एजेन्डालाई मन पराउनेहरू छ भने दिनुहोस् होइन, दिनुहोस्, भोट दिनुहोस् होइन, नत्र अब मलाई मेरो एजेन्डा मन पर्दैन भने नदिनुहोस् भन्नुहुन्छ।
बाटोभन्दा अलि यतै गएर बस्नु, थोरै बाटोभन्दा यतै बस्नु होला है त। फटाफट पनि गरौँ उपस्थित
उहाँ स्पष्ट वक्ता भएकोले
हुन्छ, हामी
आजको यस
गर्दाखेरि।
भरे कुरा गरेर
टोल कमिटी गठनका निम्ति पाल्नुभएका सम्पूर्ण यस धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीवासी सचेत नागरिक आदरणीय सम्पूर्ण श्रमदाता महानुभावज्यूहरूमा म आजको यस कार्यक्रमका सञ्चालक बमबहादुर तामाङको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत सम्मान अनि नमस्कार।
हस् हस्।
हामी आज यहाँ किन यसरी उपस्थित भएका छौँ भन्दाखेरि जानकारी कतिपय पाइसक्नु भएको छ यहाँहरूले। हामी यस श्रम संस्कृति पार्टी हर्क साम्पाङसम्म श्रम संस्कृति पार्टीको चाहिँ टोल कमिटी गठन, श्रमदाता समूह काम गर्ने एउटा श्रमदाता समूह गठन गर्नका निम्ति पनि उपस्थित भएका छौँ। हुन त अहिले एउटा देश चुनावी दौडामा दौडिरहेको अवस्थामा एउटा यो एक किसिमको प्रचार प्रसार पनि हो भन्दा फरक नपर्ला। त्यही पनि हामी चाहिँ आज विशेष रूपमा चाहिँ टोल कमिटी गठन गर्नका निम्ति उपस्थित भएका छौँ। पुनः स्वागत गर्न चाहन्छु यहाँलाई। समय नलिकन म आजको यस कार्यक्रमतर्फ अघि बढ्न चाहन्छु। आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा अघि बढाउन चाहन्छु। आजको यस श्रम संस्कृति पार्टीको टोल कमिटी गठनको यस खैरेनी वडा नम्बर 4 मा चाहिँ टोल कमिटी गठनका आजको यस कार्यक्रमका प्रमुख अतिथि उपस्थिति श्री दिनेश बान्तवा राईज्यूलाई आजको प्रमुख अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्रम संस्कृति पार्टीका धरान नगर सदस्य श्री उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्रम संस्कृति पार्टीका धरान नगर समितिका उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस धरान नगर समिति श्रम संस्कृति पार्टीका धरान नगर समितिका वरिष्ठ सल्लाहकार देव रुमदालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्रम संस्कृति पार्टीका नगर सदस्य श्री अरुण कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउँ, किनभने हामीसँग समय छैन। म यहाँनिर आज हुनुभएका कार्य समितिमा चयन हुनुभएका पदाधिकारीज्यूहरूको नाम सरस्वती वाचन गर्छु। यहाँहरू सरस्वती अगाडि आएर उभिदिन हुनको निम्ति म अनुरोध गर्दछु। हामीसँग जे छ अबिर माला जे छ यसले यस श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्षज्यूबाट आजको प्रमुख अतिथिज्यूबाट टिका माला ग्रहण हुनेछ। छैन भने पनि केही छैन। चाबी यहाँ छ मेरो, अब मारो मलाई। आदरणीय उपस्थित साँच्चै सचेत यस धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीवासी आदरणीय सम्पूर्ण महानुभावजीहरूमा साँच्चै नै यहाँहरू सचेत हुनुहुँदो रहेछ भन्ने कुरा यसले जनाउँदछ। यो देशमा आमूल परिवर्तनको निम्ति, विकास निर्माण र समृद्धिको निम्ति तपाईँ हामी अब नजुटे र तपाईँ हामी अब एकजुट नभए, अब हाम्रो चेतना नखुले, हामी सचेत नबने यो देश, यो हाम्रो देश नरहला पनि भन्न नपाउने अवस्था पनि रहेको अवस्था हामी यहाँलाई जानकारी गराउन पनि चाहन्छौँ। हामी हरेक दिन जसो समय हामी मोबाइल सोसियल मिडिया हामी जतिले पनि हेर्ने गरेका छौँ। सोसियल मिडियामा अनेकौँ किसिमको मेसेजहरू, समाचारहरू सम्प्रेषण भइरहेको हुन्छ। तसर्थ यहाँहरू जुन अवस्थामा रहनुहुन्छ, जे कार्य गरिरहनु भएको छ, भए तापनि यो देशलाई सोच्ने बेला आएको छ। यो देशमा यहाँहरूको सोच, यहाँको मतको परिवर्तन गर्ने समय आएको छ। सही मान्छेलाई सही ठाउँमा पुर्याउन सक्यौँ भने त्यो व्यक्तिले पक्कै पनि असल कार्य गर्नेछ। भ्रष्ट, दलाल, दमनकारी, विभेदकारी, साम्राज्यवादी सोच, यस्ता तत्त्वहरूलाई चाहिँ पुनः हामीले जितायो भने यो देश कस्तो अवस्थामा पुग्नेछ भन्ने कुरा हामीले सहजै अन्दाज गर्न सक्छौँ। म धेरै अब कुरा गर्न चाहन्न। म सरस्वती आज चयन हुनुभएका कार्य समितिका पदाधिकारीज्यूहरूको नाम वाचन गर्नेछु। यहाँ अगाडि आएर उभिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको यस धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनी टारमा टोल कमिटी गठनका आज आउनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू, अध्यक्षमा श्री सन्दीप लिम्बूज्यू, तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमा टिना राईज्यू, त्यसै गरी सचिवमा लक्ष्मी लिम्बूज्यू,
किन सबै ढिलो आएको
त्यसै गरी सहसचिवमा मनोज श्रेष्ठज्यू, त्यसै गरी कोषाध्यक्षमा रिता लिम्बूज्यू, त्यसै गरी सदस्यमा सिर्जना राईज्यू, त्यसै गरी सदस्यमा कञ्चन राईज्यू, त्यसै गरी सदस्यमा उषा दाहालज्यू, त्यसै गरी सदस्यमा हेमराज लिम्बूज्यू। यसरी हामीले 9 सदस्यीय टोली बनाएका छौँ र आज हाम्रो यो सभाका जति पनि उपस्थित हुनुभएका सभा सदस्यको रूपमा अथवा सबैजना सदस्य भएको हुनाले म उहाँहरूको पनि सबैको नाम वाचन गर्छु। यहाँ सरस्वती आएर टिका चाहिँ ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी सनिता राईज्यू, भूमिका राईज्यू, स्मृति राईज्यू, दिलकुमारी राईज्यू, कञ्चन राईज्यू, सङ्गीता विश्वकर्माज्यू, सुकुमाया लिम्बूज्यू, नैना कुमारी राईज्यू, गीता लिम्बूज्यू, इन्दु लिम्बूज्यू, मनो राईज्यू, मनोज श्रेष्ठज्यू, बासु चामलिङज्यू, टिना राईज्यू, सन्तोष राईज्यू, कोपिला श्रेष्ठज्यू, शर्मिला श्रेष्ठज्यू, टिकामाया पिठा कोटे मगरज्यू, विष्णु लिम्बूज्यू, काजी कुमार छेत्रीज्यू, सुनेन्द्र लावतीज्यू, नन्दमाया लिम्बूज्यू, लक्ष्मी लिम्बूज्यू, सिर्जना राईज्यू, शिला राईज्यू, शान्ता राईज्यू, रन्जुमाया राईज्यू, कमला गुरुङज्यू, सविता विश्वकर्माज्यू, सरिता आङदेम्बेज्यू, साधना लिम्बूज्यू, नाराजित राईज्यू, दिपेन्द्र चामलिङज्यू, हर्कराज राईज्यू, हेमराज लिम्बूज्यू, शुक्रबहादुर राईज्यू, उषा दाहालज्यू, कान्छा राईज्यू, मिडियाकर्मी पनि हुनुहुन्छ, उहाँको नाम वाचन गरेँ मैले। र सरस्वती रूपमा आज चयन हुनुभएका पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ टिकाले स्वागत गरिदिनको निम्ति म यस श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष श्री दिनेश बान्ताव राईज्यूलाई अनुरोध गर्दछु। तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। आदरणीय सचेत नागरिक यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरी निवासी सचेत नागरिक सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यो देश, यो नेपाललाई हाम्रो नेपाली नै नेपाल नै रहनका निम्ति नेपाल अनि नेपाली र यो देश र यो देशको
दर्शकहरू, अहिले धरान 4लाई पनि सङ्गठन विस्तारमा अगाडि बढिसक्नु भएको छ। धरान नगर अध्यक्षज्यूले सङ्गठन विस्तार गर्ने काममा अगाडि बढिसकेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र धरान उपमहानगरपालिकामा पनि यो धरान 4 खाली थियो, त्यसलाई चाहिँ ठ्याक्कै अहिले सङ्गठनमा अगाडि बढाउने काम भइरहेको छ।
मान सम्मान प्रतिष्ठा रहिरहने, यही रहिराख्ने हो भने, यो देशलाई बचाउने हो भने अब हर्क पथभन्दा हर्क बातभन्दा अन्य विकल्प नरहेको हामीले यहाँलाई जानकारी गराउँदछौँ।
दर्शकहरू हेर्न सक्नुहुन्छ।
किनभने
हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी यहाँ किन भेला भएको भन्ने कुरा यहाँहरूलाई अलिअलि म प्रस्ताउन चाहन्छु। हामीले अहिले यो देशको स्थिति हामी सबैले बुझेका छौँ, देश कहाँ पुग्यो र देशको अवस्था के छ भन्ने कुरो तपाईँहरूले सामाजिक सञ्जाल मार्फत तपाईँहरूले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। मैले धेरै कुरा यसबारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्दिनँ, किनकि तपाईँहरूले सबैले मभन्दा धेरै बुझिसक्नु भएको छ। र आज हामी यो एउटा श्रम संस्कृति पार्टीको एउटा काम गर्ने समूह, एउटा टिम बनाएर आज हामी एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। हामीले हरेक वडामा भएका कामहरूलाई, भएका विकासहरूलाई हामी सबै मिलेर अगाडि बढ्ने एउटा हाम्रो टिम बनायौँ। र अहिले देशमा चुनावको लहर सबैतिर छाएको छ। यो चुनावको बारेमा म यहाँहरूलाई धेरै समय लिन चाहदिनँ, कारण किनभने सबैले बुझिसक्नु भएको छ। यो वडा नम्बर 4 मा सबैले बुझिसक्नु भएको छ। हामीलाई जहाँसम्म लाग्छ यो वडा नम्बर 4 को भूगोल धेरै ठुलो भएको कारणले गर्दाखेरि पनि आज हामी सबैजना मान्छे यहाँ उपस्थित हुन सकेका छैनौँ। तर पनि मलाई आशा छ, भरोसा छ, वडा नम्बर 4 मा हामीलाई सबैले सहयोग गरेर साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास राखेको छौँ, विश्वास लागेका छ। त्यस कारणले गर्दाखेरि अब यो चुनावलाई हामीले एकदम चाहिँ नै प्राथमिकतामा राखेर हामी अहिले अगाडि बढिरहँदाखेरि धेरै कुराहरू के छ भने हामीले गरिरहेको कुराहरूमा हाम्रो पुराना हाम्रो आमा बाबाहरूलाई चाहिँ अलिक सिकाउनु पर्छ। सबैले हामीले त्यो चुनाव चिन्ह देखाइसकेका छौँ। हामी तपाईँहरूको हर गल्ली गल्लीमा, टोल टोलमा पुग्न सकेका छैनौँ, तर जो तपाईँहरूले यहाँ हुनुहुन्छ र जसले बुझेको हुनुहुन्छ तपाईँहरूले ती टोलसम्म, ती घर घरसम्म पुर्याइदिनको लागि मेरो विनम्र अनुरोध छ। तपाईँ सबैको साथ सहयोग हामीलाई आवश्यक छ र यो देशलाई आवश्यक छ अहिले। त्यस कारणले गर्दाखेरि अब हामी चुनावको फागुन 21 को नजिक आइरहँदाखेरि हामीले यो देशलाई कतातिर लाने, कुन निर्णयतिर लाने भन्ने कुरो अब तपाईँ सम्पूर्ण श्रमदाताजीहरूको हातमा अन्तिम निर्णय गर्ने समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले जो अमूल्य मत छ एउटा तपाईँको, त्यो सोचेर सम्झेर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई के अरे यसै गर्नुपर्छ, यहीँ लाउनुपर्छ म भन्दिनँ। तपाईँको एउटा अधिकारको कुरा हो। तपाईँले सोचिसक्नु भएको छ, देखिसक्नु भएको छ, कसले के काम गरे, कसले विभिन्न कालखण्डमा के के काम गरे भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा मैले यो कुराहरूमा धेरै भनिरहनु पनि पर्दैन। हामीलाई भदौ 23 र 24 गतेको आन्दोलन, जेनजीको आन्दोलनले सबै कुरा छर्लङ्ग बनाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले देखिसक्नु भएको छ ती दलका श्रेष्ठ नेताहरूले के के गरेर, कसो कसो गरेर ती त्यस्तो पैसाहरू जलाउनु पुग्यो, जलाउनु पर्यो। त्यो सबै यिनीहरूले आफैले पसिनाले कमाएको सम्पत्ति होइन। यहाँहरूलाई जानकारी रहोस्, त्यो पैसा भनेको तपाईँले तिर्नु भएको ट्याक्स पैसा लुकाएर राखेर करप्सन गरेर चाहिँ उहाँहरूले त्यसरी राखेका थिए। र त्यो अहिले भन्छ नि, यो कलीमा चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ भने जस्तै उहाँहरूले त्यो भित्र सुरुङ्ग खनी खनी राखेको कुराहरू पनि हाम्रो जेनजीको आन्दोलनले स्पष्ट गराइदिए। हाम्रो देशका श्रेष्ठ नेताहरूले के कसरी चलाएर छन् देश, के के गरेका रहेछन् भन्ने कुरो तपाईँहरूले स्पष्ट भयो। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा यहाँहरूलाई भन्नु पर्दैन। हामी यो श्रम संस्कृति पार्टीमा फेरि धेरै भाषण पनि गर्दैनौँ। हामी काममा विश्वास गर्छौँ, काम गरिरहेका छौँ। हाम्रो कामकै प्रभावकै कारणले गर्दा हामीलाई विश्वमा रहनुहुने हाम्रो दाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँ धरानमा विभिन्न किसिमको समालोचनाहरू बनिरहँदाखेरि तपाईँ सम्पूर्ण श्रमदाताको ठुलो सहयोग छ। हामीले करिब 3 वर्ष प्लस हामीले तपाईँहरूले हामीलाई सहयोग ठुलो गर्नुभएको छ। इतिहास धरानमा रहनेछ।
तपाईँहरूको श्रमबाट विभिन्न कुराहरू बनिसकेको छ, त्यो हाम्रो नगरको लागि सम्पत्ति बनेको छ र त्यो सम्पत्तिलाई जोगाउने तपाईँ सम्पूर्ण श्रमदाताको जिम्मेवारी बराबरै छ। जस्तै मेरो जति छ त्यति तपाईँको सबैको छ। त्यस कारणले गर्दा यो संरक्षण गर्नको लागि तपाईँ सम्पूर्ण श्रमदाताजीहरू एक सूत्रमा बाँधिएर अगाडि बढ्नु पनि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। धरानमा थुप्रै कुराहरू बनाएका छौँ, तपाईँ हामी सबैले हेर्ने जिम्मेवारी तपाईँ हामी सबैको, त्यसलाई सुरक्षा गर्ने जिम्मेवारी हामी सबैको। त्यस कारणले गर्दाखेरि आदरणीय हाम्रो टोलवासी, वडावासी, नगरवासी सम्पूर्णलाई मेरो विनम्र अनुरोध छ, तपाईँ हामी सबैले यसलाई जोगाउनुपर्छ, यसलाई सुरक्षा राख्नुपर्छ, सुरक्षा दिनुपर्छ। र म यहाँहरूलाई अब के भन्न चाहन्छु भने हामीले थुप्रै कुराहरू गरेका छौँ, तर यो सबै कुराहरू हामीले भनिरहनु भन्दा पनि तपाईँ सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूले, हाम्रो शुभचिन्तकहरूले सम्झिरहनु भएको छ, हामीले गरेको कामहरू देखिरहनु भएको छ। र अब फागुन 21 मा तपाईँहरूले त्यसै कुरालाई, त्यही कुराहरूलाई आधार मानेर श्रम संस्कृति पार्टीलाई सहयोग गरिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र वडा नम्बर 4 को विभिन्न गल्ली गल्ली, गाउँ गाउँ टोलमा फेरि पनि हामी पुग्न सकेनौँ, यसको लागि यहाँहरूप्रति म माफी पनि माग्न चाहन्छु। यो भूगोल ठुलो भएको कारणले गर्दाखेरि हाम्रो समय छोटो थियो, हामी गर्दै जान्छौँ। अझै पनि समयले भ्याएसम्म हामी तपाईँहरूको घर घरमा आउनेछौँ, हामी तपाईँहरूको टोल टोलमा आउनेछौँ भन्दै मेरो धेरै कुराहरू लामो म बोल्न चाहिनँ। र जो आज हाम्रो समिति बनेको छ, यो समितिको कार्यकालको शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। हामी सबै विकासको कुराहरूमा एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई बाचा गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।